काठमाडौँ महानगरपालिकाको बजेट तर्जुमा समितिले आगामी आर्थिक वर्षका लागि अनुमानित 12 अर्ब 92 करोड रुपैयाँ बराबरको बजेट सार्वजनिक गर्ने तयारी गरेको छ। यसका लागि शुक्रबार बजेट तर्जुमा समितिमा छलफल भयो। छलफलमा समितिका संयोजक समेत रहनुभएका काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले राजस्व संकलनका क्षेत्रहरूको यकिन विवरण संकलन गर्न र आगामी वर्ष बजेटको आकार बढाउन सक्ने गरी काम गर्न निर्देशन दिनुभएको छ।
अब कुनै इन्स्टिट्युटबाट चाहिँ हामीले मान्छेहरू हायर गरौँ कि हायर गरेर चाहिँ पहिलो कुरा चाहिँ हरेक वार्ड वार्डमा चाहिँ के कतिको काम छ व्यवसाय गरिरहेको हरेक कुरामा नि, जस्तै होटल व्यवसाय गरिरहेछ, होस्टेल व्यवसाय गरिरहेछ, अनेक हस्पिटलहरू कतिवटा छ, त्यो नै हामीसँग जानकारी छैन कि हरेक वडाको। भनेपछि यदि अब हामी साँच्चीकै नीति र नियममा जाने हो भने यस सुरुवात यहाँदेखि नै गर्नुपर्छ।
छलफलमा महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले करको दर रेटका विषयमा देखिएको विविधताले निम्त्याएको समस्यालाई समाधान गर्न कार्यविधि तयार भइरहेको जानकारी गराउनु भएको थियो। बजेटको सही परिचालनका लागि कर्मचारी व्यवस्थापनको अवस्था कस्तो छ भन्ने बुझियो। अब यो समस्या तत्काल समाधानका लागि पहल गर्छौं। जनप्रतिनिधि र कर्मचारीको सही समन्वयमा अवरोध नआउने वातावरण सृजना गरौं। छलफलमा काठमाडौँ महानगरपालिकाका अधिकारी समेत रहनुभएका नेपाल सरकारका सहसचिव राजेश्वर गेवालीको धारणा थियो। छलफलमा सहभागी महानगरका वडाध्यक्षहरूले बजेटको सही परिचालन र राजस्व संकलनका साथै हाल देखिएका समस्याका विषयहरूको उठान गर्नुभएको थियो। आगामी आर्थिक वर्षका लागि गएको आर्थिक वर्षको तुलनामा वडा कार्यालयहरूमा पठाइने बजेट रकमको दायरा समेत बढाएर नगर कार्यपालिकामा प्रस्ताव लगिने तयारी गरिएको छ। शुक्रबार नै महानगरको राजस्व परामर्श समितिको बैठक पनि सम्पन्न भएको छ। समितिको यस पटकको बैठकमा कर गैरकर राजस्व प्रशासन ऐन 2074 माथि छलफल गरिएको थियो। बजेट तर्जुमा समितिले तयार गरेको अनुमानित बजेट र राजस्व परामर्श समितिले तयार पारेको कर गैरकर राजस्व प्रशासन ऐन 2074 माथि पर्याप्त छलफलपछि समितिले नगर कार्यपालिकामा पेश गर्नेछ। कार्यपालिकाले यसलाई स्वीकृत गरे पश्चात आगामी नगरसभामा पेश गरिनेछ र नगरसभाले पारित गरे पश्चात बजेट तथा ऐन कार्यान्वयनमा आउनेछन्।